करेलो घिरौँलो भिजाएको मैले 2 दिन भिजाएको थिएँ, तर उम्रेन। किन भन्दाखेरि जहिले पनि यी उमार्नका लागि बिउहरूलाई के चाहिन्छ? चिस्यान र टेम्परेचर। मेन कुरा भनेको यही हो। चिस्यान र टेम्परेचर पुग्यो भने यो बिउ 100% उम्रिन्छ। हामीले यसरी बजारबाट ल्याएका बिउ बिजनहरूलाई हामीले 48 घन्टासम्म पानीमा राखेर हामीले भिजाउनु पर्ने हुन्छ। सर्वप्रथम यसरी हामीले भिजाइसकेपछि यस्ता खालका गिलासमा अथवा कुनै पनि गिलास अथवा ट्रे अथवा टोप्लाहरूमा हामीले माटो मजाले गाईबस्तुको मलहरू हालेर मजाले घोलेर हामीले यो गुमच प्लास्टिकभित्र हामीले एक दिन अथवा 2 दिन मजाले राख्नुपर्ने हुन्छ। यसरी मजाले राखिसकेपछि हाम्रो यो भिजाएको यो हामीले जुन हामीले भिजाएका थियौँ ती बिउहरूलाई हामीले सर्लक्क माथि माथि हामीले रोपिदिनुपर्छ। दुई दुईका दरले हामीले माथि माथि हाल्नुपर्छ। सर्लक्क बिउ हालिसकेपछि मजाले भिजाउनुपर्छ। मजाले भिजाएर हामीले यस्तो गुमुच हेर्नुहोस्, यस्तो खालको गुमुच बनाएर हामीले 2-4 दिन राख्थ्यो भने एकदम राम्रो तरिकाले बिउ 100% उम्रिने गर्दछ। हेर्नुहोस्, यसरी हामीले सफलता यसरी हामीले बिउहरू उमारियो भने एकदम राम्रो हुन्छ। हेर्नुहोस्, यसरी हामीले जमाइयो भने बिरुवाको साइज पनि एकदम राम्रो हुन्छ। हेर्नुहोस्, यी मैले यसरी सबै उमारेको थिएँ। हेर्नुहोस्, काँक्रो छ, यता करेलो छ, यता घिरौँला छन्। हेर्नुहोस्, यो करेलो हो, यो घिरौँला हो, यो पनि घिरौँला। हेर्नुहोस्, यी कतै पनि उम्रिँदैछन् अलिकति। हेर्नुहोस्, यी घिरौँला, करेला, काँक्रा मैले यसरी उमारेको थिएँ। एकदम छिटोभन्दा छिटो एकदम उम्रिने गर्छ। यसरी हामीले अलिकति गुमच बनाइयो भने एकदम राम्रो तरिकाले उम्रिन्छ। यो भिडियो तपाईँको साथीहरूलाई सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला।